के बात भयो यस्तो? लाइन त मारेकै मारेनन्। ए बेसी नघोचल्नु आगो पर्छ झन्। मामा नघुर्साउनु क्या, भोरु छ मार्नुपर्छ यसलाई, हुर्कन्छ झन्। ओहो राम्रो, ओहो 3 सालको हुन्छ कि झन्।
त्यो निमार्नु पर्छ माथि गएर धुरियाती हुन्छ।
ए हे नि पम्प थियो नि साँच्चै, लिएन नि बिर्सिछु। त्यहाँ भेनाको यो बाल्टीमा पानीबाट पम्पले हान्छ क्या रे।
कमले भनौँ न,
पानी नि छैन।
त्यहाँ नाला छैन, गाउरी छैन रे, त्यही पानी ल्याउने भाँडा छ कि छैन? छ गिलीघर केही छ?
यो त निभाउनु पर्छ माथि
तल गएर पानी लियो न ओसारो त्यो धारा राति गाउरी होला के तलतिर
जा त एकखन गाउने जर्मनी गएर मागेर
यताको तिन पनि फेरि डर्ने भयो क्या।
पानी ल्याउन पर्यो के गाउरी।
टिपो उडाइहाल्छ नि अब।
हानु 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 झन् त्यही पानी
हाला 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 के यहीँ हाला के यहीँ
यहाँ ल्यायो कि के पर्दैन।
त्यही त उता दिनु पानी त। साथीहरू नमस्कार, म एउटा दुःखद खबर लिएर तपाईँ सामु उपस्थित भएको छु। म रम्फेबाट जौरीमा आएको थिएँ आज। जौरीमा भेनाजुको पूजापाठ गर्ने कार्यक्रम थियो, कुलपूजा। त्यसै सम्म सबैजना इष्टमित्रहरू हामी त्यहीँ थियौँ र यहाँ वारी रातामातामा बुढा र बाजेको भनौँ न गोठमा यहाँ मामा कमल मामाले काम गर्नुहुन्थ्यो खेतीपाती। त्यहाँ अचानक आगो लागेको देखियो र दगुर्दै त्यहाँ जाँदाखेरि अझ आगो निभाउन सफल भइरहेको छैन साथीहरू। आगो एकदमै सराहरूमा लाएर तिन पनि पग्लिने अवस्थामा छ। म फेरि यहाँ भेनाजुले खुर्सानी खेती अनि तरकारी खेतीलाई बिसारी हान्नको लागि पम्प ल्याउनु भएको थियो र पम्पले पानी हान्न सहिलो होला भनेर म पम्प लिन डगरेको अवस्था हो जौरीतिर। र कोही साथीहरूले तलबाट पानी बोक्नु भएको छ। पानी अभाव भएको कारणले गर्दा पनि निभाउन केही समस्या परेको छ साथीहरू। साथीहरू लास्टै ठाउँ भयो पुगेर यो इलेक्ट्रिक हो, चार्जिङ होला, गन लिएर आएको छु पानी छेप्नको लागि। पानी पनि एकदमै कम छ साथीहरूले बोक्नु त बोक्नु भयो। म त्यहाँ पनि निकै डगुर्दै डगुर्दै आएको हो। घाम निकै नै चर्केको थियो केही दिन पहिलादेखि, हल्का बादल आए पनि तर गर्मी निकै नै आगोले सानो केही वस्तु पाए पनि जलाउने अवस्थाको गर्मी छ साथीहरू। सास भएर हिँड्नै सकिएन। आउट लगभग लगभग नियन्त्रणमा आइसकेछ। यो जौडीको वारी पाखा रातामाटामा है। भैँसीहरू त बाहिर छन्, जोगिएका छन्, दाम लगाइदिएको भएर। ए नचम्क्यो, पानी छ कि छैन?
यो डाब्रा यो त फालिदिन पाए हुन्थ्यो क्या यसलाई। झन् यसरी पनि बोल्ने भयो यहाँ। किन बोल्दैन हेर त यहाँ दाउरामा बोल्दै गएछ यी।
बल्छ बल्छ नि त पानी छ गाग्रीमा।
छैन के
पम्प लिएर आएकेर पानी बाटो हुन्थ्यो।
त्यो खोरमा खोरमा के पानी हाल्नु पर्यो कि
धेरै बमिट होला जस्तो हुन्छ हिँड्दाखेरि के हो नि, गर्मी चर्को,
खोरमा पानी छैन है।
पानी छैन।
कतै छैन पानी।
माथि खनौँ कि माथि हालौँ न हेर।
त्यो ढुरी बोलो क्या माथि यार।
त्यो ढोरीको ठाम छ कि छैन नि, ठाम नभएर खस्छ मान्छे माथि खस्छ।
माथि निभाउन सकिन्न फेरि।
छ छ
अब पानी आयो भने मैले बम गन ल्याएको छु क्या पानी
केरा फाल्न पर्यो नि।
अब चिपो आउँछ। यो कामकै माथि के हो पनि।
यतातिर निस्क्यो। टिन पनि जल्न लागेको अवस्थामा आएछ। यस्तो छ साथीहरू, यहाँ अचानक आगो लागि भयो। ल हेर्नु साथी, यो टिन पुरै जलेर कालै भयो, पानी छैन, पम्प त मैले लिएर आएको।
तिन माथि माथि
अरू माथिको टिन फस्ला कि खतरा,
अलि यता भएको यसो त्यो ग्यारा टिन त खतरा नि यता।
यो बुढा र बाजेको गोठा नि त। साथीहरू आगो निभाउन एकदम प्रयासरत छौँ। सपाङ्गेका साथीहरू पनि आउनुभयो। हामी पूजामा सहभागी थियौँ जोगडी, यता आगो लागेर यता दौड्दाखेरि हैरानै भयो साथीहरू। पानीको पनि कमी, डाँडाभाटा सब खाएको छ, टिन समेत जलेको छ, यस्तो केही देखिन्न। ल यता मलखाट पनि जलेर हम्मे हम्मे भयो आगो निभाउनु।
रातमा त तल लगाएको
आगो त फाइनली निभ्न त निभेको अब गोठै सकियो साथीहरू। ए यता जानुभयो थाल्नु सपाङ्गेका सबै साथीहरू। पानी चाहिँ कम भयो, पानी पनि पाइएन। आगो फेरि निस्कन लाग्छ माथि डाँडा भाटा बटासीहरूमा। यो जोगडीको रातामाता भन्ने ठाउँमा वरिपरि है साथीहरू,
यो तलको बोकेन पानी निकाएको यस्तो उकालो
केही देखिन्न, अँधेरै छ।
सक्दै सकिन उकालोमा त।